Welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। ठ्याक्कै 3 बजिरहेछ गाइज, अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। अहिलेसम्म चाहिँ पसलमा कामहरू गऱ्यो अनि अहिले अब यसो रात परेपछि चाहिँ यसो भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छु गाइज। मोबाइल सेट गर्नुलाई हेलमेट यस्तो बनाएर राखिरहेको छु। अब यहाँ टक्क हेलमेटमा मोबाइल सेट गर्नुपर्ने हुन्छ। त्यो बर्मेको सुसाइड पोइन्ट भन्ने यस्तो डरलाग्दो भिडहरू छ, त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। चस्मा पनि छ टक्कसँगले, भाइ पनि जान्छ, मलाई भ्लग बनाउन सघाउँछ होइन, भिडियो बनाउनु। तपाईँहरूलाई चाहिँ चस्माले मलाई सुहाउँछ कि सुहाउँदैन कमेन्ट गर्नु होला। यहीँदेखि हो। यहाँ चाहिँ अब हिलो रहेछ गाइज, गाडी चाहिँ फोहोर हुनै पर्यो। यहाँ चाहिँ धेरै मान्छेहरू आइराख्नु भएको रहेछ है पुल घुम्नको लागि। कस्तो अप्ठ्यारो बाटो यो त यार, हेर्दा चाहिँ दामी देखिन्छ तर बाइक कुदाउँदा चाहिँ एकदम धेरै अप्ठ्यारो है। गाडी त बुडुक बुडुक उफ्रिरहेछ बाटोमा। यहाँ चाहिँ टक्क बर पिपल रहेछ, ठाउँहरू पनि बवाल रहेछ, हाँस पनि रहेछ हाँस्दामा। फेरि यहाँदेखि त ओह्रालो छ त यार, बाटो चाहिँ दामी बनाएको छ। ए त्यतै हो। ओ कस्तो बवाल देखिरहेको छ यहाँदेखि भ्यू गाइज। तपाईँहरूलाई क्यामेरामा कस्तो देखिरहेको छ कुनि, तर हामीलाई चाहिँ एकदम बवाल देखिरहेछ। हामी हिँडेको हिँडेछौँ तर कता हो कता नजिकै जस्तो लाग्थ्यो पहिले चाहिँ, तर अहिले चाहिँ खोइ टाढा टाढा हुन्छ। त्यो धेरै पहिले आएको थियौँ। उयो यो खालको ठाउँमा त साह्रै चिप्लिन्छ पो त। यो लेउ परेको बाटो छ क्या गाइज, यस्तो चिप्लिन्छ। यो बाटो होइन कि क्या हो, मान्छे नै हिँड्दैन जस्तो छ नि, लेउ परिरहेको छ। लेउ फेरि यस्तो चिप्लिन्छ। अब यहाँदेखि त बाटै छैन त हौ। खोइ हेरी हेर्न पर पर बाटो छ। अहिले चाहिँ हामी यस्तो दामी जङ्गल भएको ठाउँमा आएको छौँ गाइज। यस्तो शीतल, बाहिर यस्तो घाम लागिरहेछ, यहाँभित्र चाहिँ त्यति घामै आइपुगिसकेको छैन। भाइ चाहिँ त्यहाँनिर यस्तो बाटै छैन जस्तो लाग्यो, के जानु त्यत्रो भित्रसम्म। म पनि जानुपर्ने हुन्छ, बाटो राम्रो थियो भने चाहिँ। अब बाटो छैन भने चाहिँ अब फेरि यतादेखि घुमेर जानुपर्ने हुन्छ गाइज। हामीले गुगलमा चाहिँ सर्च गर्नु पर्थ्यो होला है, गुगलमा चाहिँ सर्च नगरी आयो। अहिले फेरि अब डाटा छैन, त्यही भएर म चाहिँ जानु पऱ्यो यार। यस्तो गाडी छ।
भन्दा बाहिर सबैलाई लाग्छ।
अनि वाडा एउटै त हो नि हौ।
आइतबार 4 नम्बर वार्ड।
अचम्म छ हौ। हेलो गाइज, अहिले चाहिँ हामी सुसाइड पोइन्टमा आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ एकदम दामी ठाउँ रहेछ। यहाँ चाहिँ भवनहरू पनि बनाएको रहेछ, भ्यू टावरहरू पनि माथि माथि। यहाँदेखि चाहिँ अनि बाटो रहेछ टक्कसँगले गेट, अनि यहाँदेखि चाहिँ आएर यहाँ फोटोहरू खिच्ने ओर्ने। तर यो ठाउँको नाम चाहिँ बिगारिदिनु भएको रहेछ होइन। यसो दामी भ्यूहरू देखिन्छ, यस्तो राम्रो ठाउँ छ, तर किन यस्तो नराम्रो नाम सुसाइड पोइन्ट राखेको होला। हामी सबैजना मिलेर चाहिँ यो नाम चाहिँ चेन्ज गर्नु पाए हुन्थ्यो। रियल आँखाले चाहिँ यस्तो बवाल देखिन्छ यहाँ। गर्मी महिनामा हावा पनि सरर चलिरहेछ।
सखुवाको रुख रहेछ, तर माटोहरू चाहिँ तल झरिसकेको छ र पनि जराहरू यति देखिरहेछ। यो रुख चाहिँ यति ठुलो छ नि, आमामामामामा। पानीको आवाज पनि दामी सननन आइरहेछ। पानी हेर्दा चाहिँ सम्म ठाउँमा कुदिरहेछ है, तर सनन आवाज पनि आइरहेछ। देख्न सक्नुहुन्छ, जुम गरेर देखाउँदा त दामी पानी बगिरहेको रहेछ। भिरहरू छ है, यस्तो खतरा ठाउँ छ। एकदम बबाल चलिरहेछ गाइज, हेर्नु रुख घाँसहरू त तल फर्केको थियो, माथि माथि हावा आएर सर उडाइरहेछ। यस्तो दामी दामी हावा चलिरहेछ कि यो ठाउँ छोडेर जानै मन लागेको छैन क्या। अघि हामी आएको 1 घन्टा जति भइसक्यो यहाँनिर आएर बसेको है, अझै पनि यहाँदेखि छोडेर जानै मन छैन। एकदम दामी छ होइन, हावाहरू पनि एकदम दामी चलिरहेको छ। यहाँ चाहिँ जानै मन छैन छोडेर, एकदम बवाल ठाउँहरू छ। यहाँदेखि यतापट्टि चाहिँ बरको रुख पनि रहेछ, यहाँ गेट लगाएको रहेछ। यहाँदेखि चाहिँ बाहिर नआउनु भनेर होला मान्छेहरू। यस्तो दामी रहेछ। यहाँ पनि पो रहेछ त घुम्ने ठाउँ त। दिदीहरू पनि हुनुहुँदो रहेछ है, गएको दिदीहरू दाईहरू बसिरहेको रहेछ कुनामा बसेर। मलाई त्यस्तो लाज लाग्यो, त्यो दिदीहरू पनि लजाएर भाग्नुभयो। भिडियो बनाउँदै गएको थिएँ नि त, प्राइभेसीहरू पनि हुनसक्छ होइन, धेरैजनाको त्यो आफ्नो आफ्नो हुन्छ। यो सखुवाको रुखमाथि चाहिँ अर्को रुख पनि पलाएको रहेछ क्या, यस्तो खतरा तरिकाले। यहाँदेखि चाहिँ जरा यहाँसम्म आइराखेको छ। कस्तो अचम्म यार, कस्तो अचम्म क्या यो रुखमा चाहिँ, अचम्म छ गाइज, अचम्म। झापाको अचम्म भनेको चाहिँ यस्तो यस्तो छ गाइज। कस्तो बबाल। यहाँ त के शक्ति छ कि क्या हो, हेर्न यस्तो देखिन्छ। यहाँ आइज त हेर्न, यो बिचमा छ नि, यो क्यामेरा घुमायो भने हेर त्यस्तै त देखिन्छ हो र। जहाँ राख्यो भने त्यहीँ एकै ठाउँ घुमेको देखिन्छ त, यहाँ राख्यो भने सबैतिर घुमिसकेँ। अब चाहिँ टक्कसँगले जानुपर्ने हुन्छ गाइज। अनि गएर चाहिँ खाजासाजा खानुपर्ने हुन्छ। एकदम धेरै भोक पनि लागिरहेछ। 3 बजी त राखेको छ होला अहिले चाहिँ। खाजासाजा खाएर अनि घरतिर जानुपर्ने हुन्छ गाइज। यहाँदेखि चाहिँ टक्कसँगले आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामी यो भ्यू टावरमा चढी हेर्नु पऱ्यो है। भ्यू टावर त अब के चढ्नु होइन, त्यहाँ तलदेखि झन् दामी देखिन्छ भ्यू टावरभन्दा। चाहिँ हामी चाहिँ भ्यू टावरमा चढ्दैछौँ। भ्यू टावर चाहिँ अब झापाभरि छ होइन, भ्यू टावरै मात्रै। त्यही पनि जहाँ चढे पनि अलिक युनिक खालको देख्यो भने चाहिँ चढ्नुपर्ने हुन्छ। अब टक्कसँगले होइन, सानो बाटो रहेछ, टक्कसँगले टक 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 गयो। भ्यू टावरदेखि अब के हेर्नुपर्ने हो कि नि। भ्यू टावर चाहिँ यस्तो रहेछ गाइज। यहाँदेखि चाहिँ यता वरिपरिको भ्यूहरू चाहिँ बबाल देखिँदो रहेछ। यस्तो दामी भ्यू देखिँदो रहेछ होइन। यस्तो यहाँभित्र पनि धेरै बनाएको रहेछ, तर त्यस्तो राम्रो तरिकाले पनि बनाएको रहेन रहेछ टक्कसँगले। यहाँदेखि पनि अझै बबाल त देखिँदो होला, तर यी रुखहरू उस्तै हो। यहाँनिर भ्यू टावर बनाउनु नबनाउनु होइन, उस्तै हो। राम्रो ठाउँ, लोकेसन दामी छ, त्यही भएर आएर आउन घुम्न सक्नुहुन्छ। यो भ्यू टावर बनाएर चाहिँ काम छैन। यो यस्तो दामी भ्यू देखिने ठाउँमा किन भ्यू टावर बनाउनु पर्यो होइन? त्यत्तिकै राम्रो छँदैछ, त्यत्तिकै डाँडामा छँदैछ। भ्यू टावरको त कामै छैन। भ्यू टावर बनाइदियो, यताउता बार्यो अनि पैसा लियो क्या। त्यो पैसा किन लिनु होइन? त्यो भ्यू टावर यत्रो करोडौँ खर्च गरेर भ्यू टावरहरू बनाउँछन् अनि पैसा उठाउने अरे। बरु नबनाऊ, त्यत्तिकै घुम्न दिँदा भइगयो नि। यो के चाहिँ हुन्छ र होइन? यो यति छ, यस्तै त छ यो ठाउँहरू।
किन भए अलिक राम्रो ठाउँहरू बनाउनु होइन, यो भ्यू टावर बनाएर काम छैन नि त यहाँ डाँडामा। त्योसँगले अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब चाहिँ घुम्दै घुम्दै जानुपर्ने हुन्छ होइन। सिँढी पनि बबाल छ, यहाँदेखि चाहिँ बबाल देखिन्छ होइन। अघि चाहिँ एकदम धेरै घाम लागिरहेको थियो, अब चाहिँ घाम पनि गइसक्यो, रात पर्न थालिसक्यो होला। मेरो भिडियोको क्वालिटी पनि कतिको आइरहेको छ कुनै मलाई त्यति थाहा छैन। अब चाहिँ जानुपर्ने हुन्छ गाइज, खाजासाजा खाएर घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ 30 रुपियाँ टिकटहरू एकजनाको, दुईजनाको 60 रुपियाँ तिर्यौँ हामीले चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ। यो हाइवेमा आइपुगिसकेको छौँ, अब चाहिँ ओह्रालो जानुपर्ने हुन्छ टक्कसँगले। अब चाहिँ हामी खाजा खान जाँदैछौँ, अनि खाजा खाएर चाहिँ घरतिर जानुपर्ने हुन्छ हामी टक्कसँगले। बाटो चाहिँ एकदम बबाल छ, एकदम शीतल आनन्द छ होइन, मजा आइरहेछ बाटो पनि। गाडी ट्रकहरू पनि कुदिरहेछ होइन। त्यता गयो भने गोलघर पुगिन्छ। हामी चाहिँ यहाँदेखि माथि गयौँ होइन, खोज्दा खोज्दा धेरै माथि रहेछ। मलाई त पहिले त थाहा थिएन क्या त्यति माथि भनेर, यहीँ तलै थियो जस्तो लागेको थियो। त्यो पहिले पहिले हामी स्कुल पढ्दा आएको बिर्सेछ क्या। यहाँ चाहिँ भित्र है, यहाँ चाहिँ यस्तो दामी भ्यू डाइनोसर छ। यो चाहिँ खै के बनाएको हो नि, अनि यहाँ डाइनोसर छ टक्क। यहाँ चाहिँ एकदम बबाल बनाएको रहेछ, ठाउँहरू पनि एकदम बबाल छ है टक्कसँगले। यहाँदेखि हेऱ्यो भने चाहिँ माथि माथि झुलुङ्गे पुल पनि छ, धागो जस्तो देखिरहेको होला तपाईँहरूलाई चाहिँ। यहाँ चाहिँ बच्चाहरूको फेभरेट मोटु पातलु पनि रहेछ। सज्जा खानुपर्ने हुन्छ अनि घरतिर लाग्नुपर्ने हुन्छ। मैले चाहिँ एक प्लेट फ्राई राइस मगाएको छु होइन, चिसो फ्राई राइस। अब चाहिँ खानुपर्ने हुन्छ अनि टक्कसँगले जानुपर्ने हुन्छ गाइज। म चाहिँ दामी लाफिङ बुद्ध पनि रहेछ नि है। दामी होटलमा आएर खाजासाजा खायो मऱ्यौँ, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। कत्रो पानी पऱ्यो यार।